कार्यालय नेपालको, कर्मचारी नेपाली, तर तिनको तलब भत्ताको लागि कार्यालयको खर्च भने भारतले भुक्तानी गर्छ। कोशी प्रोजेक्टको सम्पर्क तथा भू आर्जन कार्यालय विराटनगरको नियति हो यो। भारतको दाना पानी खाएकै कारण राष्ट्रिय हितका विषयमा दह्रोसँग कुरा राख्न नसकेको नेपाली अधिकारीको भनाइ छ।
कोशी सम्झौतापछि कोशीमा पुल, नहर तथा तटबन्ध बनाउने क्रममा नेपाल र भारतबीच समन्वय गर्न सम्पर्क कार्यालय एवं ती संरचना बनाउन चाहिने जमिन अधिग्रहण गर्ने, मुआब्जा दिने, परियोजनाका लागि जमिन उपलब्ध गराउने कामका लागि भू आर्जन कार्यालय स्थापना गरिएको हो। पहिले दुईवटा कार्यालयको रूपमा भए पनि अहिले सम्पर्क तथा भू आर्जन कार्यालयको रूपमा एउटै कार्यालय छ। यो नेपाली कार्यालय भए पनि यसमा कार्यरत कर्मचारीको तलब, भत्ता लगायतका सुविधा, कार्यालय खर्च, कार्यालय मर्मत खर्च लगायतका रकम भने भारत सरकारले बेहोर्छ।
9 जना चाहिँ स्थायी कर्मचारी भयो, बाँकी फिल्डका 3-4 जना कर्मचारी गरेर सबैको चाहिँ भारतले दिने गरेको छ। यसको कार्यालय व्यवस्थापनको कुरा पनि बजेटको रूपमा भारतले दिने गरेको छ। त्यति मात्र नभएर चाहिँ यहाँनिर भएका कार्यालयको चाहिँ व्यवस्थापन, रिपेयरिङ गर्ने कुरा, कार्यालयको चाहिँ डे टु डे चलाउने कुरा पनि समेत भारतले दिने कुरा दिइरहेको अवस्था छ।
कोशी सम्झौता अनुसार नेपालमा जुनसुकै काम गर्दा भारतले नेपाल सरकारबाट अनुमति लिनुपर्छ। तर गत वर्ष भारत सरकारले कोशीमा पाइलट च्यानल नै बनाएर कोशीको धार पश्चिमतर्फ फर्कायो, जसले गर्दा कोशीले हनुमान नगर र गोबरगाडा क्षेत्रमा यो वर्ष बढी क्षति गर्यो। नेपाली भूमिमा अनुमति लिनु त परै जाओस्, नेपाली पक्षलाई जानकारी नै नगराई पाइलट च्यानल बनाएको विषयमा सम्पर्क अधिकृत सन्तोष कुमार चोङमाङले विरोध गरे। त्यसयता भारतीय पक्षले कर्मचारीको तलब भत्ता रोकेको छ। भारतीय पक्षले अनलाइन सिस्टम ल्याएको र सिस्टममा लिङ्क नभएका कारण तलब दिन ढिलाइ भएको बताउने गरेको छ।
सम्पूर्ण 12-14 जना कर्मचारीको त नेपाल सरकारले दिनुपर्छ भन्ने मेरो राय भएको कारणले मैले यसलाई चाहिँ अब यही तरिकाले चाहिँ भर्सक नेपाल सरकारैबाट चाहिँ यी सबै कुराहरू यावत तरिकाले उठाउन सकियो भने चाहिँ हामीले चाहिँ हाम्रो राष्ट्रियताको इस्युहरू, नेपाली पक्षका पीडाका इस्युहरू हामीले स्ट्रङली हाम्रो तर्फबाट उठाउन सक्छौँ भन्ने लागेर पनि मैले यति गम्भीरताका पूर्वक उनीहरूले भारतीय पक्षले सेवा सुविधा नदिएको कुरा मैले त्यति साह्रो चाहिँ मलाई चाहिँ असहज भएको मैले फिलिङ्स चाहिँ गरेको छैन।
आफू अनुकूल व्यवहार नगर्दा नेपाली पक्षले पाउने सुविधा कार्यान्वयनमा भारतीय पक्षले आलटाल गर्ने गरेको छ। नेपाल भारतको नवौं संयुक्त बैठकमा भारतीय सम्पर्क अधिकृतलाई सदस्यकै रूपमा बैठकमा आमन्त्रण गरेको र नेपाली सम्पर्क अधिकृतलाई भने पर्यवेक्षकका रूपमा बैठकमा बोलाएको थियो। तलब सुविधा र कार्यालय व्यवस्थापनको खर्च भारतीय पक्षले बेहोर्ने भएकै कारण हेपाइमा परेको विषयमा सरकार गम्भीर हुन आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा समूह पोखरेल र आर्यन विश्वासका साथ महाप्रसाद खतिवडा, विराटनगर, मोरङ।